नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। केपी ओलीले अनुशासनको डण्डा चलाएपछि माधव नेपाल झनै आक्रामक, कथित स्पष्टीकरणबाट आतंकित नहुने जिकिर, ओलीलाई बिमाले सिमालेको आरोप।
केपी ओलीको स्पष्टीकरणबाट तर्सेका छैनौँ, मैदान छोडेर भाग्नेवाला छैनौँ। नेकपा एमाले हाम्रो हो, केपी ओली बिमाले हुन्, सीमाले हुन्, उनी यो पार्टी छोडेर गए।
एकता बदर गर्ने सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकनमा जाने माओवादी केन्द्रको तयारी, सरकारबारे एमाले र जसपाको वार्ता निष्कर्षविहीन। नेपालमा आज थप 188 जनामा कोरोना संक्रमण पुष्टि, 77 संक्रमित डिस्चार्ज, एक वर्षमा 745 जना क्षयरोगका बिरामी भेटिए। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आफूसहित समूहका 4 जना नेतालाई अनुशासनको डण्डा चलाएपछि एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति थप आक्रामक बन्नुभएको छ। हिजो एमाले महासचिव ईश्वर पोखरेलले अनुशासन उल्लङ्घन गरेको भन्दै नेपालसहित भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोध्नु भएको थियो। सर्वोच्चले नेकपा एकता बदर गरेपछि बिउतिएको एमाले भित्र सुरु भएको अन्तर्द्वन्द्व स्पष्टीकरण प्रकरणले थप चर्को भएको छ। एमाले समूह सम्बद्ध विद्यार्थीहरूले गरेको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको राष्ट्रिय कार्यकर्ता भेलामा वरिष्ठ नेता नेपालले केपी ओलीको कथित स्पष्टीकरणबाट आतंकित नभएको बताउँदै त्यसको सामना गर्न तयार रहेको बताउनुभयो। तत्कालीन राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रका साथै काङ्ग्रेसका नेताहरूसँग डिल गरेको, विदेशीका दबाव समूह नझुकेको र पार्टीमा आएका हरेक समस्या सामना गरेर आफू यहाँसम्म आएको बताउँदै उहाँले कस्ता कस्ता कहाँ आए, केपी ओली मेरो सामुन्नेमा भन्दै सामनाका लागि तयार रहेको बताउनुभयो। नेता नेपालले केपी ओलीको चुरीफुरी प्रधानमन्त्री पदबाट हटेसँगै समाप्त हुने पनि दावी गर्नुभयो।
केपी ओलीको यो कथित स्पष्टीकरणबाट हामी तर्सिएका छैनौँ, हामी आतंकित भएका छैनौँ, त्यसको सामना गर्न तयार छौँ। आज मैले एउटा पत्रिका पढेँ, पत्रिकामा लेखेको रहेछ माधव नेपाल अलमलमा, माधव नेपाल दुविधामा। माधव नेपाल कहिले अलमलमा पर्दैन र दुविधामा पनि पर्दैन। चुनौतीको सामना गर्दै अगाडि बढ्छ। कस्ता कस्ता कहाँ आए, केपी ओली मेरो सामने। त्यसो हुनाले केपी ओलीसँग लड्ने कुरा कुनै ठुलो गाह्रो कुरा होइन। यिनका दुई दिनका चुरीफुरीहरू त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्दासम्मका मात्रै हो। प्रधानमन्त्रीको कुर्सीबाट जब यिनी सडकमा उत्रिनेछन्, केपी ओली प्रवृत्तिको हावा खुस्किनेछ।
आक्रामक भाषण गर्नुभएका नेता नेपालले वास्तविक एमाले आफूहरू भएको बताउँदै केपी ओली बिमाले सिमाले रहेको बताउनुभयो। उहाँले जालझेल गरेर केपी ओलीले पार्टी कब्जा गरे भनी विचार गर्ने बताउँदै एमाले आफूहरूको रहेको बताउनुभयो। उहाँले एमाले नभई बिमाले सिमाले रहेका ओलीले पार्टी छाडेर गए राम्रो हुने बताउनुभयो।
केपी ओलीको स्पष्टीकरणबाट तर्सेका छैनौँ, मैदान छोडेर भाग्नेवाला छैनौँ। पार्टी हामी फुटाउँदैनौँ। पार्टी फुटाउने केपी ओली हुन्। पार्टी फुटाउँछन् भने कसले भने केपी ओलीले फुटाउँछन्, हामीले पार्टी फुटाउँदैन। पार्टीलाई एकताबद्ध बनाउँछौँ। नेकपा एमाले हाम्रो हो, केपी ओलीको होइन। त्यसो हुनाले अब केपी ओलीले जालझेल गरेर कानुनी हिसाबले कब्जा गर्यो भने विचार गरौँला, होइन भने नेकपा एमाले हाम्रो हो, केपी ओली बिमाले हुन्, सीमाले हुन्, उनी यो पार्टी छोडेर गए।
सर्वोच्चको फैसलापछि नेकपा एमाले र माओवादी केन्द्रका केही बाहेक सबै नेताहरू आआफ्नो पुरानो गुटमा फर्केका छन्। नेकपामा रहँदा प्रचण्डसँग मिलेर प्रधानमन्त्रीलाई अल्पमतमा पारेको माधव समूहले एमालेमै रहेर ओली प्रवृत्ति विरुद्ध लड्ने घोषणा गरेको थियो।
त्यसमा बल पुग्ने गरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले माधव समूहले एमाले कब्जा गर्ने रणनीति लिएको बताएपछि ओली समूह सशङ्कित छ। प्रचण्डको मतियार बनेर पार्टीमा फर्केको भन्दै ओलीले माधव समूहलाई रोक्न खोजेका छन्। आफूलाई ठेगान लगाउन एमालेमा फर्कने चेष्टा गरेको हो भने बाटैमा ठेस लाग्ने चेतावनी ओलीले दिइरहनु भएको छ।
म स्वागत गर्छु साथीहरूलाई, फेरि पनि welcome गर्छु, आउनुहोस्, सँगै मिलेर अगाडि बढौँ। सच्चिएर आउनका लागि बाटो बिराएका नेताहरूलाई पनि म भन्न चाहन्छु, सच्चिनुहोस् र आउनुहोस्। यसो वक्तव्यबाजी सुन्छु कतै कतै, हामी फर्किन्छौँ, केपी ओलीलाई ठेकान लाउन फर्किन्छौँ। खुट्टी देख्दै पत्याइयो, केपी ओलीलाई ठेकान लाउन फर्किने। काम गर्न आउनुहोस्, पार्टी चलाउन आउनुहोस्, देश बनाउन आउनुहोस्, सच्चिएर आउनुहोस्, स्वागत छ। केपी ओलीलाई ठेगान लाउन आउनुभयो भने तपाईँका खुट्टामा बाटैमा ठेस लाग्छ।
सर्वोच्चको फैसलाले पार्टी पुरानै अवस्थामा फर्किसक्दा समेत माधव नेपालहरूले प्रचण्डसँग साँठगाँठ गरेको आरोप ओली समूहले लगाइरहेको छ। तर वरिष्ठ नेता नेपालले आफू भएको भए बेडमै गएर किन रिसाउनु भएको कमरेड भनेर सोध्ने थिए भनेर सहमतिका लागि तयार रहेको संकेत अध्यक्ष ओलीलाई दिए पनि त्यसको वास्ता ओलीले गरेको देखिँदैन। ओली बरु पार्टी विभाजन भए स्वीकार्न तयार, तर आफूलाई साधारण सदस्य समेत नरहने गरी कारवाहीको घोषणा गर्नेसँग बदला नलिएर नछाड्ने मुडमा रहेको उहाँका क्रियाकलापहरूले देखाइरहेको छ, जुन एमालेको भविष्यका लागि सुखद पक्ष नरहेको कतिपय कार्यकर्ताहरू बताइरहेका छन्। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फिर्ता हुनुभएको छ। राष्ट्रपति भण्डारी बंगलादेशको 2 दिने राजकीय भ्रमण सम्पन्न गरी आज अपराह्न स्वदेश फिर्ता हुनुभएको हो। राष्ट्रपति भण्डारी र नेपाली प्रतिनिधिमण्डललाई ढाका स्थित हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँका विदेश मन्त्री डाक्टर एके अब्दुल मोमेन, बंगलादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्र लगायतले विदाई गर्नुभएको थियो। राष्ट्रपति भण्डारी बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदको मैत्रीपूर्ण निमन्त्रणामा हिजो देशतर्फ प्रस्थान गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रले नेकपा भङ्ग गर्ने सर्वोच्च अदालतको फैसलाको पुनरावलोकनका लागि अदालत जाने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको माओवादी केन्द्रको अनौपचारिक स्थायी कमिटी बैठकले सर्वोच्चको फैसलाको पुनरावलोकनमा अदालत जाने निर्णय गरेको हो। माओवादी केन्द्रले कानून व्यवसायीसँग छलफल गरी यो निर्णयमा पुगेको हो। आजको बैठकले कानून व्यवसायीको सुझाव अनुसार नै यही साताभित्र सर्वोच्चको फैसलाको पुनरावलोकनका लागि अदालत जाने निर्णय गरेको नेत्री पम्फा भूषालले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली र जनता समाजवादी पार्टीका नेताहरूबीच आज बालुवाटारमा छलफल भएको छ। छलफलमा जसपाको तर्फबाट गठित कार्यदलले रेशम चौधरी सहितको मुद्दाबारे प्रधानमन्त्री ओलीलाई ब्रिफिङ गरेको छ। जसपाले लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ला रहेको कार्यदल बनाएको थियो भने सरकारको तर्फबाट विष्णु पौडेल, सुभाष नेङमाङ र राजन भट्टराई सम्मिलित कार्यदल बनेको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस सरकारमा नजाने बताउनु भएको छ। आज विराटनगरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले कांग्रेस प्रतिपक्षमै रहने बताउनुभयो। उहाँले अहिलेको सरकारलाई स्वीकार गरेरै कांग्रेस अघि बढ्ने पनि बताउनु भएको छ। साथै देउवाले कंग्रेसले सरकार नबनाउने र विपक्षी पार्टी सरकारमा जाने कुरा नहुने बताउनु भएको छ। नेपालमा आज थप 188 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै देशभरि संक्रमितको कुल संख्या 2,76,244 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आज 77 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,72,097 पुगेको छ। हाल देशभरि 1,128 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 4,032 PCR परीक्षण भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 3019 पुगेको छ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले गत आर्थिक वर्ष 2076-77 मा 27,745 नयाँ क्षयरोगी भेटिएको जनाएको छ। विश्व क्षयरोगी दिवसको अवसरमा केन्द्रले आज गरेको पत्रकार सम्मेलनमा 1,55,371 सम्भावित क्षयरोगीहरूको परीक्षणमा झण्डै 28,000मा क्षयरोग देखिएको जनाएको छ। लोकसेवा आयोग भोलिबाट पदाधिकारी विहीन हुने भएको छ। 2071 चैत्र 11 गते नियुक्त सबै पदाधिकारीको चैत्र 11बाटै 11बाट पदावधि सकिँदैछ। आज पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष उमेश मैनालीले आयोग पदाधिकारी विहीन हुँदा गम्भीर असर पर्ने अवस्था रहेको बताउनु भएको छ। तत्काल बटुवाको सबै प्रक्रिया रोकिने, परीक्षाहरू रोकिने, नतिजा प्रकाशन गर्ने काम पनि रोकिने उहाँले बताउनुभयो। हत्या आरोपमा 40 वर्ष भारतीय जेलमा बिताएका इलामका दुर्गा प्रसाद तिमसेनाको उपचार प्रदेश नम्बर 1 सरकारले गर्ने भएको छ। भारतको कोलकाता स्थित दमदम केन्द्रीय कारागारबाट 40 वर्षपछि मुक्त भएका इलामको माई नगरपालिका 10 का तिमसेनाको उपचार प्रदेश सरकारले गर्ने भएको हो। स्वास्थ्य अवस्थाका विषयमा प्रश्न उठेकाले दुर्गा प्रसादको उपचार खर्च प्रदेश सरकारले बेहोर्ने प्रदेश 1 को सामाजिक विकास मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले जानकारी दिनुभयो। कैलालीको लम्कीमा प्रदर्शनका क्रममा प्रहरीले हवाई फायर गरेपछि घाइते भएका एकजनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। लम्कीमा बसको ठक्करबाट पैदल यात्रीको मृत्यु भएपछि स्थानीय प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शन उग्र बनेपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन अश्रुग्याससहित हवाई फायर पनि गरेको थियो। प्रहरीले चलाएको गोली लागेर दुईजना घाइते भएका थिए। 30 वर्षीय कृष्ण प्याकुरेल र 18 वर्षीय दीपक सन्ज्याल घाइते भएकोमा प्याकुरेलको अवस्था गम्भीर रहेको छ। उनको पेटमा गोली लागेको छ। थप उपचारका लागि नेपालगञ्ज पठाइएकोमा त्यहाँ पनि उपचार सम्भव नभएपछि उनलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले जानकारी दिनुभएको छ। 18 वर्षीय दीपक सन्ज्यालको अवस्था भने मध्यम रहेको छ। उनको खुट्टामा गोली लागेको छ। सन्ज्यालको कोहलपुरमै उपचार भइरहेको छ। आज बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्की चोक स्थित टिकापुरतर्फ जाँदै गरेको बसको ठक्करबाट पैदल यात्री लम्की चुहा नगरपालिका 1 की 22 वर्षीय कमला देवकोटाको मृत्यु भएको थियो। युवतीको मृत्यु भएपछि स्थानीय आन्दोलित भएका थिए। यसैबीच दाङमा आज बिहान स्कुल बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। तुलसीपुर स्थित ज्ञानज्योति एक सेकेन्डरी स्कुलको रा 1 क 433 नम्बरको बस तुलसीपुर उपमहानगरपालिका 15 को सरैया डाँडा चोकमा दुर्घटना हुँदा उपमहानगरपालिका 16 निवासी 19 वर्षीय सम्झना गेसीको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। दुर्घटनामा अन्य 22 जना विद्यार्थी घाइते भएका छन्। घाइतेमध्ये 5 जनालाई थप उपचारका लागि कोहलपुर स्थित शिक्षण अस्पताल पठाइएको छ भने अन्य घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। कोरोना संक्रमणको दोस्रो लहरको चपेटामा परेको भारतमा पछिल्लो 24 घण्टामा थप 40,000 बढी संक्रमित थपिएका छन्। 197 जनाको मृत्यु भएको छ। पछिल्लो तथ्याङ्क अनुसार भारतमा हालसम्म संक्रमितको संख्या 1,16,86,300 नाघेको छ। तीमध्ये 1,11,79,059 बिरामी निको भइसकेका छन्। संक्रमणबाट अहिलेसम्म 1,60,000को मृत्यु भइसकेको छ। उता साउदी अरेबियाले युद्धविरामको लागि यमनसँग आग्रह गरेको छ। झण्डै 6 वर्षदेखि जारी यमनको युद्ध अन्त्यका लागि साउदी अरेबियाले नयाँ शान्ति योजना प्रस्ताव अघि सारेको हो। साउदीले आफू समर्थक यमनको सरकार र इरानको समर्थन रहेको हुथी विद्रोही बीच संयुक्त राष्ट्रसंघले सुपर्यवेक्षण गर्ने गरी युद्धविराम गर्न प्रस्ताव गरेको छ। स्वयम्भू क्लबले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा दोस्रो जित निकालेको छ। इन्फामा आज प्लानिङ बोइज युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गर्दै स्वयम्भूले दोस्रो जित निकालेको हो र आजदेखि सुरु भएको त्रिदेशीय कप फुटबलमा बंगलादेशले विजयी सुरुवात गरेको छ। आत्मघाती गोलको मद्दतमा बंगलादेशले किर्गिस्तानको ओलम्पिक टिमलाई 1-0ले पराजित गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा किर्गिस्तानका कुमार बाज उलु बेइमानले आत्मघाती गोल गर्दा बंगलादेशले जित हात पारेको हो। जित हात पारेको हो। जित।